समेत पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको एउटा विशेषतासहितको संविधान जारी गरेका छौँ। त्यो अहिले संविधान कार्यान्वयन भइराखेको छ। यो सन्दर्भमा हामीले सङ्घीयता, समावेशीकरण, गणतन्त्र सँगसँगै धर्मनिरपेक्षताको निम्ति पनि हामी सङ्घर्ष गऱ्यौँ। धर्मनिरपेक्षताको निम्ति सङ्घर्ष गर्दा हाम्रो ध्यान केमा गएको हो भने व्यक्तिहरूले आफ्नो आस्था अनुसारको जीवन बाँच्न पाउनुपर्छ। आस्थामा उत्पीडन वा दमन वा भेदभाव हुनु हुँदैन। मान्छेले आफ्नो आस्थामा पनि कुण्ठित हुनु पर्यो भने कुनै पनि सुविधा उसलाई दिए पनि ऊ मुक्त जीवन बाँच्न सक्दैन, स्वतन्त्र जीवन बाँच्न सक्दैन। त्यसकारण राज्यको धर्म हुनु हुँदैन, व्यक्तिको धर्म वा आस्थालाई सुनिश्चित गर्नुपर्छ, त्यो स्वतन्त्रता सुनिश्चित गर्नुपर्छ भन्ने धर्मनिरपेक्षताको मान्यता। राज्यले कुनै एउटा आफ्नै राज्यको धर्म भयो र राज्यले नै एउटा विशेष धर्मलाई प्राथमिकता दिने, अरू धर्ममाथि उत्पीडन गर्ने वा भेदभाव गर्ने भयो भने त्यसले नागरिकहरूलाई स्वतन्त्रतामा भेदभाव गरेको ठहर्छ र हरेक व्यक्तिलाई आफ्नो व्यक्ति अनुसारको आस्था अनुसारको जीवन बाँच्ने अधिकार हुन्छ भनेर राज्यको धर्म नहुने, हरेक व्यक्तिले आफ्नो धर्म र आस्था अनुसार बाँच्ने स्वतन्त्रता चाहिँ ग्यारेन्टी हुने र धार्मिक सहिष्णुता पनि हुने, त्यस्तो राज्य र समाज चाहियो भनेर हामीले धर्मनिरपेक्षताको निम्ति सङ्घर्ष गरेका हौँ र अहिले धर्मनिरपेक्षता संविधानमा संस्थागत गरिएको छ र त्यही धर्मनिरपेक्षता अन्तर्गत नेपालका बहुधार्मिक समुदायका सबै व्यक्तिहरूले आफ्नो धर्म र आस्था अनुसार बाँच्ने, संस्कार गर्ने, जीवन व्यवहार चलाउने अधिकार चाहिँ हामीले उपभोग गरिराखेका छौँ। म अहिले यस सन्दर्भमा यो क्रिसमसको अवसरमा तपाईँहरूलाई शुभकामना दिँदै के भन्न चाहन्छु भने यो धर्मनिरपेक्षता कुनै एउटा समुदायको लागि मात्रै होइन, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे प्राकृतिक धर्म मान्ने होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, सबैलाई आफ्नो धर्म र आस्था अनुसारको जीवन बाँच्न पाउनुपर्छ भन्ने कुराको ग्यारेन्टी हो, सुनिश्चितता हो। त्यसकारण यो सबैको लागि हो। हुन त हामीलाई अलिक बढी आरोप लगाउने गरिन्छ, तिमीहरूले धर्मनिरपेक्षताको लागि लड्यौ, संविधानमा धर्मनिरपेक्षता राख्यौ, त्यस कारणले हाम्रो सनातन धर्म जो थियो त्यसलाई कमजोर पारियो र यहाँ क्रिस्चियनहरू भित्राउने काम तिमीहरूले गरे हो भन्छौँ। न क्रिस्चियन होस् वा हिन्दू होस् वा मुस्लिम होस् वा बुद्धिस्ट होस् वा अरू कुनै पनि धर्म र आस्थाका मानिसहरूको सन्दर्भमा हामीले समान व्यवहार गर्नुपर्छ, किनभने आस्था उसको व्यक्तिगत कुरा हो भन्ने हाम्रो मान्यता हो। अब मलाई भन्नुहुन्छ भने कुनै खास धर्म म मान्दिनँ, तर म सबै धार्मिक समुदायप्रति, सबै धर्मप्रति र सबै आस्था राख्ने व्यक्तिहरूको स्वतन्त्रताको सम्मान गर्छु र त्यो आस्थाप्रति म आदरभाव प्रकट गर्न चाहन्छु। समान व्यवहार हुन्छ र सबैले शोषण उत्पीडन नहोस्, दया, माया, करुणा, सद्भाव होस् भन्ने नै विचार शिक्षा दिइराखेको हुन्छ। त्यसकारण यो क्रिसमसको अवसरमा म तपाईँ सबै क्रिस्चियन समुदायलाई शुभकामना दिइरहँदा यो धार्मिक सहिष्णुताको निम्ति सबै धार्मिक समुदायप्रति सद्भावपूर्ण सम्बन्धका निम्ति पनि विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले पनि त्यो व्यवहार प्रदर्शन गर्नुहुनेछ, अरू सबै धार्मिक समुदायले पनि त्यही व्यवहार प्रदर्शन गर्नुहुनेछ भन्ने म अपेक्षासहित अपिल पनि गर्न चाहन्छु। हामीले धर्मनिरपेक्षताको निम्ति सङ्घर्ष गरेर संविधानमा धर्मनिरपेक्षता स्थापित गरेपछि पनि यतात्यता सुन्नमा आउँछ कि अझै पनि व्यवहारमा धर्मनिरपेक्ष राज्यको प्रावधान अनुरूप व्यवहार नपाएको गुनासो पनि कतिपय बेला सुन्न पाइरा परेको छ। हामी तपाईहरूसँग मिलेर सबै धर्म, म फेरि भन्छु, सनातन, हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन सबै समुदायको आस्थाको स्वतन्त्रताको निम्ति, संविधान अनुसारको हक अधिकारको उपभोगको निम्ति अझै पनि व्यवहारमा केही समस्या छ भने, कहीँ कहीँ उत्पीडन छ भने, असमानता छ भने, भेदभाव छ भने त्यसलाई अन्त गर्न तपाईहरू सबैसँग मिलेर भूमिका निर्वाह गर्न सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। हाम्रो अहिले मुख्य राष्ट्रिय कार्यभार चाहिँ फेरि पनि देशको विकास र समृद्धि नै हो। हामीले राजनीतिक अधिकार प्राप्त गर्यौं, त्यो राजनीतिक अधिकारले हामीलाई यी अघि भनेका स्वतन्त्रताहरू प्रदान गर्यो। तर यो राजनीतिक प्रणालीमा परिवर्तन, राजनीतिक परिवर्तन पछाडि नेपाली जनताले चाहेको कुरा के हो भने यो लोकतान्त्रिक परिवर्तनलाई माध्यम र साधन बनाएर नेपालमा सामाजिक आर्थिक रूपान्तरण होस्, नेपालमा विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गरोस्, फड्को मारोस्, नेपाली जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, सञ्चार, बिजुलीका आवश्यकताहरू पुरा होस्। र हामीले राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त पायौँ नै, राजनीतिक अधिकार मात्रै होइन, हाम्रो भौतिक आवश्यकता पनि पुरा भएर हाम्रो जीवन फेरियोस् भनेर नेपाली जनताले चाहेका छन्। आजको हाम्रो मुख्य आवश्यकता त्यही हो, मुख्य कार्यभार त्यही हो कि हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले समान ढङ्गले भोग गर्न पाउनुपर्छ, ताकि नेपालीले सुखद जीवनको अनुभूति गर्न पाओस्। आज 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो देश छोडेर, आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर श्रम पसिना सिंचित गरिराखेका छन्। 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम गरिराखेका छन्। तिनीहरूलाई आफ्नो देशमै, आफ्नो मातृभूमिमै श्रम पसिना सिंचित गर्ने अवसर प्रदान गरेर नेपालमै बाँच्न पाउने स्थिति सृजना गर्नु यो परिवर्तनको उद्देश्य हुनुपर्छ। त्यसैले हाम्रो अहिले मुख्य काम यही सामाजिक आर्थिक रूपान्तरण होस् र यो रूपान्तरणको प्रक्रिया, यो आर्थिक विकास र समृद्धिको प्रक्रियाको निम्ति नेपालमा अहिले मुख्य समस्या चाहिँ भ्रष्टाचारको समस्या छ। त्यसकारण हामीले सुशासन चाहिन्छ भनेका हौँ। म जुन बेला उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, तपाईँहरू धेरैलाई थाहा हुनुपर्छ कि मैले ठुल्ठुलो सुशासनको अभियानहरू, भ्रष्टाचार विरोधी अभियान चलाएँ। मैले कुन पार्टी हेरिनँ, धनी कि गरिब हेरिनँ, कुन परिवारको हेरिनँ, कुन समुदायको हेरिनँ, अपराधी हो कि होइन, भ्रष्ट हो कि होइन, दोषी हो कि होइन, त्यति मात्रै हेरियो र अपराधी, भ्रष्ट र दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाइयो। तपाईँहरूले भुटानी शरणार्थी काण्ड सुन्नुभयो होला, ललिता निवास काण्ड सुन्नुभयो होला, बाँसबारी फारौता कारखाना काण्ड सुन्नुभयो होला, सुन काण्ड सुन्नुभयो होला र त्यस्तै सार्वजनिक जग्गा अधिग्रहण गर्ने नाममा सार्वजनिकको अनियमित ढङ्गले प्रयोग गर्ने र हडप्ने एउटा प्रक्रिया देशभरि रह्यो। त्यो सबैको विरुद्ध ठुल्ठुला अभियानहरू चलायो। पहिलाको प्रधानमन्त्री, गृहमन्त्रीहरू, सांसदहरू, सचिवहरू, धनाढ्य परिवारका व्यक्तिहरू सबै चाहिँ कानुनको दायरामा ल्याइयो र एउटा प्रक्रियामा हामीले लग्यौँ र सुशासनको एउटा प्रत्याभूति गर्ने दिशातिर गएका थियौँ र त्यसलाई हामीले पुरा गर्न पाए, हाम्रो सरकारलाई पुरा ढङ्गले दिन पाए सायद अहिले जेनजी विद्रोह वा आन्दोलनको आवश्यकता पर्दैन थियो। त्यो पुरा नभएको कारणले नेपालका जेनजी युवा पुस्ताले होइन सुशासन चाहियो, राजनीतिक पार्टीहरूको पनि शुद्धिकरण रूपान्तरण हुनु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो, त्यस भएपछि मात्रै विकास र समृद्धि पाइन्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनको मुद्दा चाहिँ अहिले पनि सही छ। सुशासन हुनैपर्छ, राजनीतिक पार्टीहरूको शुद्धिकरण रूपान्तरण हुनैपर्छ र राजनीतिक स्थिरता हुनैपर्छ, त्यस भएर मात्रै यो देश बन्छ भनेर चाहिँ त्यो मुद्दा उठाए, मैले आन्दोलन गरेँ। त्यसलाई आत्मसात हामीले गर्नुपर्छ भन्नेमा हामी अहिले पनि छौँ, किनभने त्यो हाम्रै मुद्दा हो। र यही आधारमा अगाडि बढेर देशमा अहिले प्राप्त भएको लोकतन्त्रलाई खोज्न चाहिँ दिनु हुँदैन। तपाईँहरूले जे अधिकार उपभोग गर्न पाएको छन् त्यसलाई अपहरण गर्न कुनै पनि नाममा दिनु हुँदैन। त्यसलाई रक्षा गर्दै अझ परिमार्जन र उन्नत बनाउनलाई संविधान संशोधन पनि गर्दै, भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्दै समृद्ध नेपाल बनाउँ। त्यही समृद्ध नेपालमा हामी सबै आफ्नो आस्था अनुसार बाँच्ने र भौतिक आवश्यकता पनि पुरा गर्ने नयाँ जीवन हामी एक आपसमा हातेमालो गर्दै बाँच्न सक्छौँ। यो क्रिसमसको अवसरमा म तपाईँहरू सबैलाई फेरि यो शुभकामना दिन चाहन्छु। र म यही ललितपुरमा बस्छु, मेरो पुर्खौली घर पनि यही ललितपुर नै हो। यद्यपि म पछाडि मेरो 3 पुस्ता अगाडि गोर्खा जानुभएको रहेछ, तर मेरो चाकुपाट हो हाम्रो पुर्खाहरूको घर यहीँ ललितपुरमा। अहिले पनि हाम्रो कुलदेवता पूजा हुने त्यही चाकुपाटमा हुन्छ। म ललितपुरमा बसेकै 30-35 वर्ष भइसक्यो। फेरि पनि अहिले पनि कहिले म गावाल बसेँ, कहिले महापाल बसेँ, कहिले कुम्लेश्वर बसेँ, कहिले झम्सिखेल बसेँ, कहिले मानभवन बसेँ, कहिले हरसिद्धि बसेँ, अहिले हात्तीबन बस्दैछु। त्यस कारणले तपाईँहरूलाई यो अधिकारको सन्दर्भमा, उत्पीडन र भेदभावको सन्दर्भमा त्यसको अन्त्यका निम्ति हामी मिलेरै गर्छौँ। त्यस्तो पर्दाखेरि म सधैँ अग्रपङ्क्तिमा रहन्छु। त्यसबाहेक पनि व्यवहारिक जीवनमा कहीँ कतै तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने मेरो तर्फबाट केही सहयोग हुनसक्छ कि भने तपाईँलाई त्यस्तो आवश्यकता महसुस भयो भने कुनै पनि बेला मेरो ढोका घचघच्याउन सक्नुहुन्छ, मलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूको सेवाको निम्ति सधैँ प्रतिबद्ध छु। मेरो फोन नम्बर पनि लिन सक्नुहुन्छ, मेरो स्वकीय सचिवको नम्बर पनि लिन सक्नुहुन्छ। मेरो आफ्नो नम्बर हो भने टिप्नुभयो हुन्छ 9851105523 मेरो यो नम्बर हो। र मेरो स्वकीय सचिव उपदेश यादव हुनुहुन्छ, उहाँको नम्बर पनि म तपाईँहरूलाई भनिदिइराख्छु। मेरो नम्बर 9851105523, यो चाहिँ मेरो आफ्नै नम्बर हो। मेरो स्वकीय सचिवको नम्बर 9851233783, 9851233783। यो उपदेश यादव मेरो स्वकीय सचिवको हो। म त्यस्तै इमर्जेन्सी पर्यो भने म आफै पनि फोन उठाएर तपाईँहरूसँग कुरा गर्न प्रयत्न गर्छु, तर धेरै व्यस्तताको बिचमा मेरो फोन उठेन र जरुरी काम छ भने मेरो उपदेश यादव भन्ने स्वकीय सचिवलाई पनि सम्पर्क गरेर तपाईँहरूले मसँग भेट्न वा कुराकानी गर्न सक्नुहुन्छ। त्यसको निम्ति पनि तपाईँहरूले हिचक नमान्नु होला, होइन? हामी त मान्छेको जीवन हो, हेर्नुहोस्, यो जीवनलाई सबभन्दा राम्रो कसरी बनाउने भन्ने एकअर्कालाई सहयोग पनि गर्नुपर्छ। जिसस क्राइस्ट लगायत सबै हाम्रा गुरुहरूको शिक्षा यो पनि हो, तिम्रो व्यक्तिको अहङ्कार केही होइन। होल यो स्पिरिचुअल मुभमेन्ट भनेको चाहिँ इगोलेसनेसको मुभमेन्ट हो, अहङ्कारको विसर्जन गर्ने मुभमेन्ट हो। तपाईँहरूले प्रार्थना गर्नुभयो, त्यो चाहिँ म नै संसारै ठुलो भन्ने कुराको विसर्जन हो, म होइन है, होइन, म मेरो इगो अहङ्कारले हामीलाई बिगारेको छ, होइन? अहङ्कार विसर्जन गर्ने मुभमेन्ट हो यो आध्यात्मिक आन्दोलन भनेको। त्यसैले हामी एकअर्कालाई सहयोग गरेर, माया गरेर, प्रेम गरेर, स्नेह गरेर नै राम्रो जीवन बाँच्न सक्छौँ। त्यसको निम्ति म पनि तपाईँहरूको सहयोगी हुन पाए खुसी हुनेछु। धन्यवाद। फेरि पनि।